भैलैको चरण देव पितृको शरण, भैलैको चरण देव पितृको शरण।
आजको यस कार्यक्रमको सभा अध्यक्ष वरण गरिदिनु हुन यस निर्माण समितिका अध्यक्ष क्याप्टेन रामजी भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा उपस्थित हुनुहुने आजका प्रमुख अतिथि हाम्रा नगरपिता पोखरा महानगरपालिकाका प्रमुख श्री धनराज आचार्यज्यूलाई प्रमुख अतिथिको आतिथ्यका लागि हार्दिक अनुरोध गर्छु। यसै गरी विशेष अतिथिको रूपमा पोखरा महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष, सरी 19 का वडा अध्यक्ष पुष्पेन्द्र पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी आसन गर्नेकै क्रममा विशेष अतिथिको रूपमा पोखरा महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष अमृत शर्मा तिमिल्सिनाज्यूलाई पनि म अनुरोध गर्छु। यसै गरी मैले एकदम कार्यक्रम छोटो बनाउने तर्कमा छु। हामीसँग सल्लाहकारज्यूहरू हुनुहुन्छ र सल्लाहकारज्यूहरूमा कुमार खड्काज्यू, पूर्व मन्त्री नेपाल सरकार र उहाँ हाल युएस रहेको हुनाले म आउन पाइनँ, यहाँलाई शुभकामना भन्नुभएको छ कुमार खड्काले। त्यसै गरी आदरणीय सोमनाथ अधिकारी प्यासीज्यू, पूर्व प्रदेश प्रमुख गण्डकी प्रदेश, उहाँलाई पनि हामी निमन्त्रणा गर्छौँ, उहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ। त्यसै गरी डाक्टर श्री प्राडा पुष्पा केसी भण्डारी, पूर्व सभासद गण्डकी प्रदेश, दिदीलाई पनि हामी निमन्त्रणा गर्छौँ, यता हुनुहुन्छ भने उहाँ पनि हाम्रो सल्लाहकार हुनुहुन्छ। म विशेष अतिथिको आसनको लागि अनुरोध गर्दछु। यसै गरी बाबुराम आचार्य, पूर्व सचिव नेपाल सरकार र उहाँ पनि काठमाडौँ रहेको हुनाले यहाँहरूलाई शुभकामना भनिदिनु भन्नुभएको छ। यसै गरी शोभामोहन पौडेलज्यू, निवर्तमान वडा अध्यक्ष पोखरा महानगरपालिका वार्ड नम्बर 19। यसै गरी जीवन प्रसाद आचार्यज्यू, निवर्तमान वडा अध्यक्ष पोखरा महानगरपालिका वार्ड नम्बर 16, जीवन सर, उहाँ पनि हाम्रो सल्लाहकार हुनुहुन्छ। त्यसै गरी मदन बहादुर खत्री छेत्रीज्यू, अध्यक्ष सुरतेश्वर शिवालय मन्दिर व्यवस्थापन समिति, साथै यस निर्माण समितिको सल्लाहकार हुनुहुन्छ। त्यसै गरी मैले यहाँहरूलाई पहिले नै उद्घोष गरेँ, यो बाटोसम्म सिँढीको बाटोमा अहोरात्र खट्नुहुने, सिँढी बनाउने शिवालय तमु समाजका संस्थापक अध्यक्ष आदरणीय बुवा जो हाम्रो सल्लाहकार हुनुहुन्छ बनबहादुर गुरुङ, जसले आजभन्दा 20 वर्ष पहिला त्यहाँ सिँढी बनाउनेमा सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो, बनबहादुर गुरुङ बुवालाई पनि म आसन गर्नलाई अनुरोध गर्छु। उहाँ हाम्रो सल्लाहकारमा हुनुहुन्छ। त्यसै गरी हामीले वडा दुवै वडाका वडा सदस्यज्यूहरू, मैले यहाँ दुर्गा दिदी देखेको छु, दुर्गा बस्नेत दिदी, रामचन्द्र आचार्यज्यू वार्ड नम्बर 16 का वडा सदस्य, त्यसै गरी मन्जु नेपाली, राजकुमारी बानिया, त्यसै गरी हाम्रो विकास आचार्य, कल्पना सुनार, नवराज पौडेल पनि यहाँ उपस्थित हुनुहुन्छ भने म जनप्रतिनिधि पोखरा 16 र 19 का जनप्रतिनिधिलाई पनि म आसन गर्नको लागि अनुरोध गर्छु। मैले पहिले नै उद्घोष गरेको छु, कार्यक्रम छोटो सहज गर्ने भनेका छौँ। यहाँलाई अर्को कुरा पनि जानकारी गरायौँ, तपाईँलाई सायद यो पटक पहिलो कार्यक्रममा होला, कसैलाई पनि पत्राचार गरिएको छैन, चिठी पत्र हातमा बाँडिएको होइन, सबैलाई सामाजिक सञ्जाल यो पटक पेपरलेस गर्नुपर्छ भन्ने हाम्रो ध्येय थियो। त्यो कारणले नै उपस्थिति धेरै भएको छ। यदि चिठी बाँडिएको भए तैँले पाएँ मैले पाइनँ अथवा मलाई चिठी आएन भन्नुहुन्थ्यो। सबैले त्यो पत्राचारको हिसाबमा आउनु भएको छ। म सम्पूर्ण यहाँ उपस्थित आमा समूह, क्लब, सङ्घ संस्था, वित्तीय संस्था, सहकारी विद्यालय सम्पूर्ण महानुभावहरू, प्रतिनिधि, अध्यक्ष र आमा समूहका सम्पूर्ण परिवारलाई यथास्थानमा आसनको लागि पनि म हार्दिक अनुरोध गर्छु। यहाँ उपस्थित पत्रकार बन्धुहरू, साथै हामीहरूमा यो कार्यक्रमलाई सफलीभूत बनाउनको लागि झाँकीसहित आउनुहुने भजन मण्डली टोलीलाई पनि म यथास्थानमा आसन गर्दै यहाँहरू सम्पूर्णमा फेरि पनि यथास्थानमा आसन गर्नको लागि म अनुरोध गर्दछु। त्यसै गरी यो आसन गर्नेकै क्रममा धेरैजना हुनुहुन्छ, तरै पनि मैले थोरै यो सौजन्यदाताहरूलाई जोड्न चाहेँ। यो ट्रस्ट निर्माण सौजन्यदाता, चौतारी सहयोगदाता, त्यसै गरी प्रतीक्षालय सहयोगदाता, फलामको चिता सहयोगदाता, त्यसै गरी ठुलो चौतारी सहयोगदाता, गेट सौजन्यदाता, बुटिक चौतारी सौजन्यदाता, त्यसै गरी बेन्च सौजन्यदाता, सानो घन्टी सौजन्यदाता, शिवलिङ्ग सौजन्यदाता, ठुलो घन्टी सौजन्यदाता, आर्थिक भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण तपाईँ हामी सम्पूर्णलाई पनि यथास्थानमा आसनको लागि म हार्दिक अनुरोध गर्छु। अब हामी कार्यक्रमलाई छोटो बनाउँदै यसलाई कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब राष्ट्रिय गानको कार्यक्रम छ। दिनेश भाइ, यहाँहरू सम्पूर्णमा यथास्थानमा उठेर हाम्रो राष्ट्रिय गानमा सरिक भइदिनु न म हार्दिक अनुरोध गर्छु।
2081 साल पौष 25 गते हामीले पहिलो मिटिङ बस्यौँ। त्यो मिटिङले रामजी पहिला गठन, कोरोनाभन्दा पहिला पनि यो समिति गठन भइसकेको थियो, तर कोरोनाले गर्दाखेरि हामीलाई डिस्टर्ब गर्यो। 2 वर्ष 3 वर्षपछि आएर फेरि पुनः रामजी भण्डारीलाई हामीले चाहिँ अध्यक्ष बनायौँ। उपाध्यक्षमा 5 बेल्टका साथीहरूलाई चाहिँ भेट मिलाएर उपाध्यक्ष बनायौँ। त्यसको अर्थ संयोजक तपाईँ बस्नुपर्छ भनेर साथीहरूले मलाई भन्नुभयो र म अर्थ संयोजकमा बसेँ। अनि अर्थ संयोजकमा बसेपछि अब रकम माग्नु छ, जनताको दिलदिलमा पस्नु छ, कसो गरी चाहिँ जनताको मन जित्ने, कसो गरी रकम निकाल्न सकिन्छ भनेर प्रत्येक टोल टोलमा अर्थ संयोजक समिति गठन गरियो। अर्मलातिर एउटा, जुम्लेटीतिर एउटा, जगीमरीतिर एउटा, लामाचौर एउटा, यस्तै गरी प्रत्येक ठाउँमा अर्थ सङ्कलन समिति गठन गरियो। पहिला रकम उठ्छ कि उठ्दैन भन्ने बडो धौधौ थियो। जब भक्काभक हामी घर घर गयौँ, तपाईँहरूले अति राम्रो काम आँट्नुभयो ओहो भनेर जनताहरूले चाहिँ तपाईँहरूले हामीलाई भक्काभक सहयोग गर्नुभयो। अनि हामीले 5000 भन्दा माथिका दाताहरूलाई शिलालेखमा लेख्ने चाहिँ प्रण गरेका थियौँ। त्योभन्दा माथि पनि यहाँहरूले सहयोग गर्नुभयो। सरोकारै नभएका आदरणीय बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि यस क्षेत्रमा एकदम हाम्रो राम्रो काम देखेर सहयोग गर्नुभयो। अनि त्यति मात्र होइन, निरुवाको एकजना निवासी गुरुङसिनी बहिनी बारीबाट हामीले बनाएको यो चाहिँ निर्माण कार्य हेरिरहनु भएको रहेछ। एक दिन ट्याक्सी लिएर आउनुभयो। ट्याक्सी लिएर आएपछि मलाई पनि केही सहयोग गर्न मन लाग्यो तपाईँहरू काम देखेर भन्नुभयो। अनि तपाईँले के गर्न सक्नुहुन्छ, कतिसम्म चाहिँ सक्नुहुन्छ भनेको यो फलामको ट्रस्टलाई कति परेको तपाईँहरूको भन्नुभयो। अनि हामीले 97,500 परेको दिदी भन्यौँ। ल त्यसो भए यो मेरो नाममा चाहिँ लेखिदिनुहोस् भनेर 1 लाखको बिटो दिनुभयो। त्यस्तै गरी सरोकार नभएका इन्द्रबहादुर दाईले जो आज 1,11,000 पुर्याउनु भयो, यो घाटसित सम्बन्ध थिएन। उहाँले त त्यो दिँदाखेरि अझ के भन्नुभयो अरे हिजो भने मलाई यही घाटमा पुर्याइदेऊ समेत भन्नुभएछ। हिजो हाम्रो चाहिँ राजु भण्डारी र नवीन भण्डारीसँग। त्यस्तै गरी नेत्रबहादुर बानिया दाईले पनि 1,53,000 चाहिँ रुपियाँ चाहिँ दिनुभयो। यसरी यो हाम्रो निर्माण कार्यलाई देखेर सम्पूर्ण तपाईँहरू जनमानसले यो यिनीहरूले राम्रो काम गर्न लागे भनेर हामीलाई भक्काभक, आज पनि भक्काभक त्यहाँ कति पैसा उठिसकेको छ, बिल काट्ने शास्ति छ साथीहरू। हामीले यति मात्र होइन, अझ यो बाटो सक्यौँ, यो अन्य कुराहरू सक्यौँ। अनि यो मन्दिर शिलालेख लेख्ने मन्दिरको चाहिँ कुरो एक दिन वडा नम्बर 16मा गएर चाहिँ गऱ्यौँ। त्यहाँ हेर्दाखेरि एउटा 9 लाखको बजेट अध्यक्षले देखाउनु भयो, ल हामी तुरुन्तै सक्छौँ भनेर चाहिँ 12 बजे सम्झौता, 12 गते सम्झौता गरेर अर्को महिनाको 15 गते हामीले सिद्ध्यायौँ। यसरी निर्माण कार्यहरू भइरहेको छ। आज यसलाई चाहिँ उद्घाटन गर्नको निम्ति मेयर साहेब आउनुभएको छ। यहाँहरू सबैले यस कार्यप्रति हामीप्रति विश्वास गरेर जुन रकमहरू प्रदान गर्नुभएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अझै हाम्रा यी विकासहरूले हामीलाई अझै यो क्षेत्रलाई एउटा नमुनाको रूपमा चाहिँ बनाउने हामीलाई आशा छ। हाम्रा आशाहरू यहाँहरूले पुरा गरिदिनु हुनेछ भन्दै यहाँहरूलाई हार्दिक स्वागतम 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 गर्दछु। धन्यवाद।
आजका प्रमुख अतिथि, विशेष अतिथि, सभाध्यक्ष लगायत सम्पूर्णले हाम्रो भगवान शिवजीको मूर्तिलाई अनावरण र त्यहाँ दियो राखिएको छ, दियोमा दीप प्रज्वलन गरेर उद्घाटन गर्ने र अनावरण गर्ने कार्यक्रम छ। म त्यहाँ सरिक भइदिनु हुन। आजका प्रमुख अतिथि पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य सर, विशेष अतिथि दुवै वडाका वडा अध्यक्षज्यू र सभाध्यक्ष, अर्थ समिति संयोजक सम्पूर्णलाई त्यहाँ सरिक भइदिनु अनुरोध गर्छु र भने।
भगवान शङ्करजीको मूर्ति स्थापना गर्यौँ, प्राण प्रतिष्ठा गर्यौँ, लक्ष्मीनारायण भगवानको पूजा गर्यौँ। यहाँ चौतारीहरू बनाएका छौँ, 108 शिला भगवानका शिवजीका राखेका छौँ। यो सबै तपाईँ हामीले आखिरी एक दिन छोडेर जाने, हेर्नुहोस्, राजा रङ्क कोही कसैले केही लिएर गएका छैनन्। एक दिन जाने ठाउँमा हामी पनि जानुपर्छ र त्यो अवस्थालाई शुद्ध होस्, पवित्र होस्, सबैप्रति कृतज्ञता जाहेर होस्, सबैका पितृहरू उद्धार हुन्, सबैले दिनुभएको दान यहाँ अत्यन्त भण्डारी परिवार यहाँको समितिले असाध्यै पारदर्शी तरिकाबाट यहाँ सम्पन्न गर्नुभएको छ। हामी ब्राह्मण वर्गहरू पनि पाठ गरेका छौँ, हामीलाई दिएको दक्षिणा पनि यहाँ केही थपेर त्यही दिने मन छ, अझ लाने इच्छा छैन। यसरी हाम्रो पनि जाने ठाउँ यही हो, अझ उपयुक्त हुनेछ। हाम्रा पूर्वजहरूले असाध्यै आशीर्वाद दिनेछन्। यिनै कुरा राख्दै अब लामो समय पनि नगरौँ। म फेरि पुराण भन्न उहाँ बार्डर बोर्ड जानु छ र अब बेलपत्रको पुष्पाञ्जली बेलपत्र सबैले लिउँ, भगवानप्रति कृतज्ञता जाहेर गरौँ र सबै परिवारका अरिष्ट शान्त होस् भनेर सबैले ओम नमः शिवाय, ओम नमः शिवाय सम्झनु होला। ओम नमः शिवाय विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। ध्ययसरा सवृत्ति मण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्टः केयूरवान् मकर कुण्डलवान् किरीटे हरे हिरण्मय वपुधृत शङ्ख चक्र। ओम सूर्यनारायण भगवान परमात्मने नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद माता जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वं ईश्वरी देवी चराचरस्य। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै भगवते नमः। सूर्यालिष्टो विष्णु थिरचरवपुर्वेद विषय ध्येयं साचे शुद्ध हरिरसुरहन्ता जनयन गदे शङ्के चक्रे विमल वनमाले थिररुचे शरण्यो लोकेश मम भवतु कृष्ण श्री विषय। चिदानन्दाकारं श्रुतिसरससारं समरसं निराधाराधारं भवजलधिपारं परगुणं रमागिरिवाहारं व्रजवनविहारं हरणतं सदा तं गोविन्दं परमसुखकन्दं भजतरे। बाह्यमग्नि वरुण शशाङ्क प्रजापतिस्तं प्रपितामहश्च नमो नमस्ते सहस्रकिरीट पुनश्च भूयोऽपि नमो नमस्ते। नमो पुरस्तादपृष्ठतस्ते नमस्तुते सर्वत एव सर्व अनन्तवीर्यमितविक्रमस्त्वं सर्वं समाप्नोषि ततोषि सर्व। यतत् पवित्रं परमं सुपुण्यं सङ्कीर्तनीयं चरितं मुरारे।
यस्मिन् किलोक्ते बहुपापबन्धनात् भवेत् मोक्षं दिवरो यद्वद् अजं वरेण्यं वरपद्मनाभं नारायण ब्रह्मनिधिं सुरेशं तं देवगुह्यं पुरुषं पुराणं वन्दामहं लोकपतिं वरेण्यं। त्रिपत्रं त्रिणाकारं त्रिनेत्रं च त्रिआयुधं त्रिजन्म पाप संहारं येषुबिल्लं शिवार्पण। दर्शनं बिल्लवृक्षस्य पर्शनं पापनाशनम् अघोर पाप संहारं येषुबिल्लं शिवार्पणम्। ओंकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। यो देह वाणी मन इन्द्रिय बुद्धि आत्मा स्वाभाविकी प्रकृतिलाई लिएर साथमा जो जो म गर्दछु प्रभु सब कर्मलाई गर्छु समर्पण सबै म हजुरलाई। प्रभु नमस्कार हजार फेर फेरि नमस्कार हजार फेर। जान्दिनँ केही तुति पाठ ध्यान केवल म गर्छु शिरले प्रणाम। ओंकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति कामनं मोक्षदं चैव ओंकाराय नमो नमः। ल अब सबैले बेलपत्र भगवानमा चढाइदिनु।
अहिले हामीलाई सहयोग गर्ने सहयोगदातामा भीमबहादुर बस्नेत र कृष्णकुमारी बस्नेतको तर्फबाट थप 2,55,000 रुपियाँ सहयोग प्रदान गर्दै हुनुहुन्छ। योभन्दा पहिला सहितको जोड्दा 3,53,165 रुपियाँ भएको छ। उहाँहरूलाई यो पैसा रकमले भन्दा नि यहाँहरूको मनको लागि हामी सबैले धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। यसै गरी रकम सहयोग गर्ने बेलामै हामीसँग धेरै सौजन्यदाताको सहयोग पहिले पाइसकेका थियौँ। चिजा कुमारी दिदी पनि हुनुहुन्छ, उहाँले पनि हामीलाई 50,000 पहिले सौजन्य गरिसक्नु भएको छ। म चिजा दिदीलाई पनि यहाँ देखेको छ, चिजा दिदीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले गङ्गा देवी गुरुङबाट 2 लाख रुपियाँ र पहिला 10,000 गरी 2,10,105, त्यसमा 2 लाख चाहिँ उहाँको चौतारीको सौजन्य हो।
धेरै लामो समयको प्रयासपछि यो पवित्र, हामी सबैको पवित्र स्थान, विशेष गरी 16 र 19 को एउटा सिमानामा पनि रहेको र यसलाई हाम्रो साबिकको हाम्रो सब व्यवस्थापन गर्ने ठाउँ हो। तर यसलाई हामीले विभिन्न चरणमा, विभिन्न अध्यायमा र विभिन्न योजनाहरूका माझबाट अहिले एउटा पवित्र धामका रूपमा हामीले विकसित गर्न गइरहेका छौँ। र यो हिजो खोलाको बगर विशेष गरी अव्यवस्थित बसोबासी साथीहरू पनि यहाँ हुनुहुन्थ्यो र त्यो अव्यवस्थित बसोबासी साथीहरूलाई पनि व्यवस्थापन गर्दै आजको यस चरणसम्म ल्याइ पुर्याउन दिन रात भनेर खटिएर आफूलाई कहीँ सबै आफ्ना कुराहरू छोडेर दिन रात जतिखेर पनि यही गोस्ते घाटलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने एउटा पवित्र उद्देश्य राखेर लाग्नुभएका आदरणीय अग्रज सम्पूर्ण व्यक्तित्वहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। उहाँहरूप्रति हार्दिक सधन्यवाद कृतज्ञता जाहेर गर्न चाहन्छु। यो सानो हिम्मत र सानो साहसले यो धाम यसरी स्थापित हुन सक्ने अवस्था थिएन। यसमा मैले धेरै वर्णन गरिरहनु पर्दैन, किन भन्दाखेरि यो धामका प्रत्येक इट्टाहरू, प्रत्येक ढुङ्गाहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनीहरूको पसिनाबाट सिञ्चित भएको छ। तपाईँहरूको एकुन्टा इट्टा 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 थपेर आज यो क्षेत्र चाहिँ यसरी एउटा धार्मिक क्षेत्रको रूपमा विकास हुने चरणमा अगाडि बढेको छ। मैले त आफूलाई भाग्यमानी ठान्छु। कुन अर्थमा ठान्छु भन्दा आफ्नो कार्यकालमा यस्तो राम्रो स्थान, धार्मिक पर्यटकीय स्थान, धार्मिक महत्त्व बोक्ने स्थानमा केही इट्टा थप्ने एउटा जनप्रतिनिधिको हैसियतमा हामीहरूले पनि त्यो अवसर पायौँ। यस अर्थमा म आफूलाई र हामी सम्पूर्ण दुवै वडाका वडाध्यक्षहरू, हामी जनप्रतिनिधि यस अर्थमा हामीले हामीलाई भाग्यमानी ठानेका छौँ। तपाईँहरूसँग सहकार्य गर्न पाएका छौँ, तपाईँहरूसँग हातैमालो गर्न पाएका छौँ। यस अर्थमा हामीले भाग्यमानी ठानेका छौँ। र यो घाट व्यवस्थापनको चरणमा विभिन्न अध्यायहरूमा यहाँहरूसँग जोडिने पनि पाइयो। यसभन्दा अघिल्ला वर्षहरूमा पनि पोखरा महानगरपालिकाको तर्फबाट केही रकमहरू विनियोजन गर्ने अवसर मिल्यो। प्रदेश सरकारको तर्फबाट पनि हामीले केही रकम विनियोजन गराउन सफल भयौँ। विभिन्न चरणमा गर्दा करिब अहिले पछिल्लो चरणमा करिब 55,50,000 सरकारी तहबाट र त्योभन्दा अगाडि 20 लाख रुपियाँ चाहिँ सरकारी तहबाट गरेर करिब 75 लाख सरकारी तहबाट चाहिँ यहाँ बजेट विनियोजन भएको छ भने नागरिक स्तरबाट करिब 1.25 करोड रुपियाँ। मलाई लाग्छ हाम्रो 16 र 19 को सबैभन्दा ठुलो महत्त्व बोकेको र सबैभन्दा ठुलो महत्त्वको साथ नागरिकहरूले हेर्नुभएको यो योजनाको रूपमा मैले लिएको छु। यस अर्थमा सम्पूर्ण नागरिकहरूप्रति पनि हार्दिक आभार, धन्यवाद, कृतज्ञता जाहेर गर्दै अब यसका केही कामहरू बाँकी छन्। विशेष गरी अहिले चाहिँ शिवको चाहिँ मूर्ति स्थापना गरेका छौँ, 108वटा शिवलिङ्ग स्थापित गरेका छौँ। अब 108 पवित्र जलधारा स्थापना गर्ने, किन भन्दा यो नदी मुक्तिनाथको शिरबाट बगेर आएको नदी हो। यहाँ धेरै विशेष गरी भारतीय पर्यटकहरू यहाँ आउने, जल सेचन गर्ने, नदीमा नुहाएर जाने गर्नुभएको छ। उहाँहरूलाई यहाँसम्म ल्याइ पुर्याउने एउटा चाहिँ अवधारणा पनि हामीले बोकेका छौँ। 108 जलधारा स्थापना गर्ने र एउटा जलकुण्ड स्थापना गर्ने एउटा अभिलाषाका साथ यहाँका चाहिँ सम्पूर्ण आदरणीय अग्रज बुवाहरू लाग्नु भएको छ। हामीले पनि होस्टेमा हैँसे गर्ने नै छौँ। आज महानगरका सत्य नगर प्रमुखज्यू प्रमुख अतिथिका रूपमा हुनुहुन्छ। उहाँले पनि होइन असाध्यै राम्रो बनाउनु भएको रहेछ, यसमा हामीले के गर्न सकिन्छ सल्लाह गरेर गरौँला नै भन्ने एउटा ओर चाहिँ दिनुभएको छ। हामी सबैको साथ सहयोग सद्भावमा यस आर्थिक वर्षमा यी हामीले ताकेका कामहरू पनि पुरा गर्न सकौँ। म भगवान् शिवसँग आशीर्वाद पनि माग्दै पुनः एकपटक यति धेरै बुवा आमाहरूको माझ यहाँसँग यसरी साक्षात्कार गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक समितिप्रति हार्दिक धन्यवाद, कृतज्ञता जाहेर गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
केही समयसम्म यो ठाउँमा अन्यत्र कतै बसोबास नभएका साथीहरू बस्नु भएको थियो। उहाँहरूलाई यो ठाउँबाट अन्यत्र व्यवस्थापन गरिकन यो धार्मिक र सांस्कृतिक हिसाबले महत्त्वपूर्ण ठाउँ हो। कसैले सानो बुटिक चौतारी बनाउनु भयो, कसैले ठुलो चौतारी बनाउनु भयो, कसैले शिवलिङ्गको व्यवस्था गर्नुभयो, कसैले नन्दी दिनुभयो, धेरै साथीहरू मिलेर अरू निर्माणको काम गर्नुभयो। मैले यहाँ थाहा पाएँ झन्डै 1.5 करोड जति यहाँहरूले आफ्नो तर्फबाट कलेक्सन गर्नुभएको छ, 50 लाख जति सरकारी क्षेत्रबाट महानगर लगायतको ठाउँबाट आएको छ भने अब अहिले पनि यहाँ क्रमशः अरू निर्माणका कुराहरू पनि बाँकी छन्। यसलाई पूर्णता दिनका लागि यहाँहरू खटिराख्नु भएको छ। अहिले भर्खर हामीले फिल्डको पनि निरीक्षण गऱ्यौँ, यति धेरै सुन्दर चौतारीहरू बनेका छन्, वृक्षारोपणहरू पनि भएको छ, तर उत्तरतर्फबाट यदि सेतीलाई हामीले नियन्त्रण गर्न सकेनौँ भने यो खतरामा पनि छ। त्यसो हुँदाखेरि त्यो तटबन्ध लगायतका कुराहरूमा चाहिँ साथीहरूले, निर्माण समितिको साथीहरूले र अध्यक्षज्यूहरूले ध्यान आकर्षण गराउनु भएको छ। हामीले त्यसमा महानगरको तर्फबाट के गर्न सक्छौँ, यो महत्त्वपूर्ण कुरा हो, किन यति धेरै संरचना बनिसकेको ठाउँ र एउटा महत्त्वपूर्ण धामको रूपमा विकास भइरहेको ठाउँलाई संरक्षण गर्ने कुरामा महानगरपालिकाले सक्ने सहयोग यहाँहरूलाई गर्नेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र यहाँ यो एउटा पर्यटकीय गन्तव्य पनि हुनेछ र धार्मिक कुरा त भइ नै हाल्यो होइन। शिवधाम बनाइसकेपछि धार्मिक कुरा त त्यसमा धेरै चर्चा गर्नुपर्ने कुरा भएन। अघि भर्खर गुरुले पनि भनेर जानुभयो, हरेक व्यक्तिले हामीले सीता उहाएर घैला भर्ने भन्ने हाम्रो उखान पनि छ। यदि हामीले दान गऱ्यौँ भने त्यो बढेरै जाने कुरा हो। त्यसो भएर उहाँले अघि धेरै कुराहरू पनि गुरुले गर्नुभयो र हजुरहरू सबैजना यसमा संलग्न पनि हुनुहुन्छ। म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु र यसलाई यसको जे जति बाँकी काम छन् त्यसलाई पुरा गर्ने काममा यहाँहरू सबै लाग्नुहोला। हामी पनि साथमा छौँ, महानगरपालिका साथमा छ, दुईटै वडाहरू साथमा छ र यो 108वटा धारा यहाँ बनाउने भन्नुभएको छ। म व्यक्तिगत हिसाबले त्यो एउटा धारा मेरो नाममा पनि राखिदिनु होला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। म अर्को कार्यक्रममा जानुभएको हुनाले म अन्तिमसम्म बस्न सकिनँ। सबै कार्यक्रमको सफलताको शुभकामना छ।
म प्रमुख अतिथि धनराज आचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु। ल, यहीँ बोल्दा बोल्दा चौथो नम्बरको धारा बाबुराम आचार्य र कान्ति आचार्यबाट चौथो नम्बरको धारा भनेर भनिसक्नु भएको छ।
समिति कस्तो छ भन्नेमा पनि साथ सहयोग गर्नेको कुरा हुन्छ। समितिको अनुहार हेर्दाखेरि ए यिनीहरूले त काम गर्छन् है भन्ने जस्तो लागेपछि अनि मान्छेलाई दिउँ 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 हुन्छ। अहिले नै हेर्नु न, भर्खरै कति दिइसक्नुभयो, अहिले भर्खरै यहाँ धाराको लागि भर्खरै यत्र कुराहरू भए, यहाँ सबैजनाले मैले मैले भनेर निस्किनुभयो। त्यस्तै गरेर यो भवन बनाउनेदेखि लिएर यो भगवान बनाउनेदेखि लिएर घाटको सबै चिजहरू, यहाँ यो विश्राम स्थलहरू बनाउने सबैमा मानिसहरूले स्वेच्छाले हामी गर्छौँ हामी गर्छौँ भनेर गर्नुभयो। त्यो के त भनेर भन्दाखेरि यो समितिलाई पनि मानिसहरूले विश्वास गरेर भएको, समितिलाई विश्वास नगर्ने हो, यो समितिले काम गर्दैन, यसले काम देखाउन सक्दैन भनेर भन्ने भएको भए यस्तो हुन्थेन। तर यो समिति सक्षम छ, यसमा भएका मान्छेहरू इमान्दार हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ यो काम गर्न भनेर विश्वास गरेर हामीले जुन पनि आर्थिक सहयोगहरू गर्छौँ, भावनात्मक सहयोगहरू गर्छौँ, वैचारिक सहयोगहरू गर्छौँ, यसको सही सही उपयोग हुन्छ भन्ने लागेर नै हामी सबैजनाले चाहिँ नि यो यहाँ उपस्थित सबैजना, यहाँ उपस्थित नहुनुभएका पनि धेरै देश विदेशमा रहनुभएकाले पनि सहयोग गर्नु भएर आजको यो दिन आयो। यसका लागि म मेरो तर्फ र हामी जस्तै सम्पूर्ण यहाँ उपस्थितको तर्फबाट पनि म यो कार्य समितिलाई अध्यक्षज्यू, सचिवज्यू लगायत यहाँको सम्पूर्ण कार्य समिति, सम्पूर्ण विभिन्न समितिहरूलाई चाहिँ म आफ्नो तर्फबाट पनि र उपस्थितहरूको सम्पूर्णको तर्फबाट पनि, दिदीबहिनीहरूको तर्फबाट पनि, यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरूको तर्फबाट पनि म आभार व्यक्त गर्दछु। दाजुभाइहरूको तर्फबाट पनि हो, तर विशेष दिदीबहिनीहरूको यहाँ बाहुल्यता छ। म स्वयं दिदीबहिनी छु, त्यसैले हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद। बिरामी भएर मृत्युको नजिक पुग्छौँ त्यतिखेर अझ यथार्थ थाहा हुन्छ जिन्दगी कस्तो हो भन्ने कुरा। त्यसैले खाएर आफ्नो घर आफैलाई मात्रै लाएर आफैलाई मात्रै दान गरे सबैलाई हुन्छ। त्यसैले मानो मुठी जे हुन्छ त्यो चाहिँ दान गरिहाल्नुपर्छ। भोलि भन्ने चाहिँ गर्नुहुन्न भन्ने लाग्छ, किनभने भोलि कहिले देखेको छ र? हामी सुतेर उठेपछि त यो सुतेर उठिन्छ कि उठिन्न थाहा हुन्न। त्यही भएर मान्छेहरूले भन्छन् बेलुका सबै परिवारसँग राम्रो मुखले बोलेर सुत्नु है, भोलि बिहानको उज्यालो कस्तो हो कस्तो, भोलि बिहानको उज्यालोले हामीलाई हाम्रो परिवारसँग भेटाउँछ कि भेटाउँदैन, अथवा हाम्रै परिवारको सदस्यलाई हामीसँग भेटाउँछ कि भेटाउँदैन। त्यही भएर हामी सुत्ने बेलामा पनि त्यसरी सुत्नुपर्छ र दान दिने बेलामा पनि भोलि हुन्छ कि हुन्न, भोलि मैले देख्छु कि देख्दिनँ भनेर आजै दान गर्नुपर्छ। यस्तो चाहिँ दिदीले पनि भन्छ र व्यवहारले पनि भन्छ। यसरी नै यहाँहरूको सदा सदा सहयोग रहिरहोस्। यो बन्नु ठुलो कुरो होइन, यसको निरन्तरताको अरू ठुलो कुरो छ। एउटा त बन्यो, अब बनेपछि यसको संरक्षण सम्वर्धन यी पनि फेरि पछिका पाटाहरू हुन्छन्, यसमा पनि हामी सबैको ध्यान रहनुपर्छ। यो बन्यो भइहाल्यो भनेर हुँदैन। धारो बने टुटी फेर्नु पर्ला, शिवजीहरू त्यहाँ कतै खण्डित हुनुभयो भने तिनलाई हेर्नु पर्ला, मन्दिरलाई हेर्नु पर्ला। यहाँ अहिले भर्खरै यिनी निर्माण भएका चिजहरू छन्, यी संरचनाहरूको पनि संरक्षणको कुरा होला, यी सबैमा पनि हामीहरूको ध्यान पुग्नुपर्छ। त्यही भएर अब म यहाँहरू समक्ष यति है, अब यहाँहरू समक्ष उभिएर मैले यति कुरा राख्न पाएँ, यसको लागि यो कार्यक्रम सञ्चालक एवं कार्य समिति सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
धेरै कामहरू गर्ने चरणमा उहाँहरू निरन्तर खटिरहनु भएको छ। यो उत्साह उमङ्गलाई तपाईँहरू सबैले कसले मेरो कसले अर्काको नभनिकन जुन जन्मेपछि मर्ने सत्यता भनेको मर्ने ग्यारेन्टी छ, जुन एक दिन सबै हामी जन्मेपछि मर्ने जुन सत्यता हो, त्यो ठाउँ आज यो घाटमा हामीले यति राम्रो ठाउँ आज समय अनुकूल, हिजो मरेका घाटहरूमा नदी किनारा हुन्थे, अब अहिले समय अनुकूल आज हाम्रा धेरै युवाहरू बाहिर छन्, हाम्रा जनसङ्ख्याका कमी छ र घाट पनि सुव्यवस्थित रूपमा हुनुपर्ने र सुविधायुक्त हुनुपर्ने समय आएको छ। र त्यसका साथसाथै पर्यटकीय रूपमा पनि धार्मिक रूपमा पनि यो सेती नदी पवित्र नदी सधैँ नै पवित्र छ र यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पवित्र धार्मिक नदीको रूपमा पनि रहेको छ। त्यसैले यो किनारमा बन्ने जुनसुकै संरचनाहरू पनि अवश्य पनि धेरै महत्त्वपूर्ण रहनेछ। त्यसैले अरू धेरै कुरा यहाँ भजन कीर्तनका कुरा छन् अनि धेरै सहयोगीहरूको नाम स्मरण गर्नुपर्ने बेला छ। त्यसैले अर्का कार्यक्रमहरूमा अझ यसलाई अझ धेरै उहाँहरूले बनाउने निर्माण कार्य निरन्तर लाग्नुभएको छ। तपाईँहरूका सहयोग उत्साह दान दातव्यले आज यो अवस्थामा आएको छ। हामी पनि जनप्रतिनिधिका हैसियतले यो सहयोग गर्ने एउटा अवसरमा जुटेका छौँ, यो बनाउने अवसरमा जुट्न पाएका छौँ र यो कार्य निरन्तर भोलि हाम्रो आफ्नो मृत्युलाई सहज बनाउने यस कार्यलाई भोलिका दिनमा पनि हामी निरन्तर सहयोग गर्नेछौँ र अझ राम्रो पवित्र यो धार्मिक स्थल र यो घाट बनाउनेछौँ भन्ने विश्वासका साथ यहाँ खटिनुभएका सम्पूर्ण अध्यक्ष लगायत सबै पदाधिकारीहरू, सबै दान दातव्य प्रदान गर्नुहुने सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै म अहिले यहीँ बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद। हामी सबैजना आतुर भएका छौँ, भोक पनि लाग्यो, प्रसाद पनि ग्रहण भइरहेको छ। अब अन्तिम आजको यस कार्यक्रमलाई आफ्नो धन्यवाद, एकछिन थोरै 5 मिनट लाइन छ, 5 मिनट कुर्दिनुहोस्। यस कार्यक्रमलाई आफ्नो धन्यवाद सहित यस कार्यक्रमलाई विसर्जन गरिदिनु हुन अथवा समापन गरिदिनु हुन आजका प्रमुख आजका सभा अध्यक्ष क्याप्टन रामजी भण्डारीज्यूलाई अनुरोध गर्दै यहाँहरू सामु धेरै यो सहयोग माग्ने काम पनि भयो। धेरैका नाम मैले उच्चारण गर्न भ्याएँ होला, कतिका भ्याइनँ होला। मेरो व्यक्तिगत स्वार्थ र मैले यहाँलाई नाम उच्चारण गर्न नचाहेको होइन, तर पनि कतै कतै तपाईँलाई छुटेको भए म एकमुष्ट यहाँहरू सम्पूर्ण सहयोगदाताहरूलाई हार्दिक धन्यवाद छ, आभार व्यक्त मेरो तर्फबाट पनि गर्न चाहन्छु। यहाँहरूले जति सहयोग सद्भाव देखाउनु भयो त्यो हिसाबले हामीले यत्रो गर्न भ्याएका छौँ। अब पनि यहाँहरूको सहयोग सद्भाव रहनेछ भन्ने आशा गर्दै म कार्यक्रम सञ्चालक नवीन भण्डारी पनि बिदा हुँदै यस कार्यक्रममा धन्यवाद सहित आफ्ना भनाइ राखिदिनु हुन र यस कार्यक्रममा विसर्जन गरिदिनु हुन म क्याप्टन रामजी भण्डारीलाई अनुरोध गर्छु। धन्यवाद। जय हिन्द।
पहिला भोक लाग्यो होला, दुई चारवटा कुरा मैले भन्छु। यहाँ जति पनि हामी बसेका छौँ, बुवा मुवा दाइ भाइ दिदी बहिनी सबैमा म र मेरो समितिको तर्फबाट नमस्कार छ। यहाँ यो काम अहिले आज 1.5 वर्ष भयो यो काम सुरु भएको। 1.5 वर्षसम्म यो अहिले यहाँ तक आइपुग्यो यो काम। अब त्यति ठुलो काम छैन, सानो सानो काम छ। यहाँ अब तपाईँहरूले यो सहयोग नगरिदिएको भए यो बन्ने थिएन र हामी नखटिएको भए यो बन्ने थिएन। हजुरहरूले पानीका थोपा थोपाले घडा भरिन्छ भन्छ, त्यस्तै किसिमले हजुरहरूले पैसा दिनुभयो। गएको मान्छेलाई उसलाई बेमुख पठाउनु भएन र त्यो पैसा टाइम टाइममा यहाँ झऱ्यो। झरेपछि हामीले एकदम काम गर्नु पायौँ र यो काम छ्याङ्गै भयो। कस्तो पहरो थियो, के थियो, पहिलेको बुढापाकाहरूले जान्नुभएको होला। यो सिँढी लास बोकेर आउँदा कस्तो हालत थियो, दाउरा बोकेर आउँदा कस्तो हालत थियो, गण्डकीको कस्तो हालत थियो। अब अहिले तपाईँहरूको सहयोगले गर्दाखेरि लास गाडीमा लिएर आएर सिधा त्यहाँ लगेर सुताएर त्यहाँ आगो लाउने जस्तो बन्यो। यो हजुरहरूको मेहरबानीले बनेको चिज हो। यो हामीले मात्रै होइन, हामी खटियौँ ठिक छ, तर पैसा नभएको भए यो काम हुने थिएन। र दुईवटा वडाको अध्यक्ष सरहरूले पनि गर्न विधि गर्नुभयो। यहाँ आउने यस्तो उस्तो यहाँ त्यहाँ गरेर उहाँले पनि लाइक गरिदिनु भयो हर जग्गामा र यो बनेको हो। नै त यो बन्ने होला मुस्किलै थियो। यस्तो पहाड तोडेर, यस्तो भिर तोडेर, यस्तो जग्गामा 18 महिनामा अगर यो काम त्यस्तै किसिमले गर्दै जाने हो भने 10 साल लाउने काम थियो। हामी खुसी कसरी हजुरहरूले मद्दत गरिदिनु भयो। कहिले बन्ला र त्यो भन्ने त्यस्ता कुरा नि सुनिए। अब यहाँको समितिले बनाउला र त्यस्ता त्यस्ता कुरा नि सुनिए पहिले पहिले। तर हामीहरूले यो सोच्यौँ, मान्छेले भन्नेले भन्दै गर्छ, हामीले काम गर्दै जाऊँ भाइ भनेर सबै भाइहरूलाई, चारैतिरका भाइहरूलाई हामीले समेटियो, पुरै भाइहरू हर जग्गाका भाइहरूलाई समेटिएर यो काम भएको हो। हजुरहरूले गएको ठाउँमा पैसा एकदम वो तरिकाले दिइदिनु भयो। अब अझै पनि हामीहरूको काम यहाँ इच्छा जस्तो छ, यो 108 धारा भन्नुभयो, कुण्डी भन्नुभयो, नुहाउने, अब त्यसको नि हामीले उ गर्दैछौँ। अब अध्यक्ष सरहरू हुनुहुन्छ दुईवटा यहीँ, हामी उहाँसित पनि गुहार गर्छौँ, नगरमा पनि गएर गुहार माग्छौँ, त्यो बन्छ, तर टाइम लाग्ला थोरा। अब आइहाल्यो भने त हामीले कसिहाल्छौँ, यो त हामीले अहिले बनाउने उसमा छ। अब अहिले धेरै म यो गर्दिनँ। यहाँ त्यो लास लिएर आउँदाखेरि यहाँको सरसफाइ सबैको काम हो। लास ल्याउने जग्गामा साटो उ गर्ने, यहाँ कोही किसिमको सरसफाइ गर्ने मान्छे छैन हामीसित। हामीले आफूले लास ल्याउँछौँ, त्यो ल्याएको चिजहरू सबै या बगाउने या आगो लाउने त्यो चिज गरेर जाने हो। यस्तै सफा सुन्दर राख्ने हो यो भन्दै म प्रसाद खान कोही नभुल्नु होला, प्रसाद खाएर जानु होला धेरै थोरै भन्दै मैले यो मेरो चारवटा शब्द भनौँ या राम्रो या नराम्रो यहीँ सिद्ध्याएर यो कार्यक्रम पनि यहीँ समापन भएको म जानकारी गराउँछु। धन्यवाद।